बलिदानको टिजर ल्याउन परेन, रात दिन नसुती, अब चाँडै आउँदैछ टिजर।
अन्तत फाइनल्ली यति बेला मोस्ट अवेटेड नेपाली फिल्महरूको पोस्टर धमाधम रिलिज भइरहेको छ। वास्तवमा यति बेला भन्ने हो भने पोस्टर छोड्ने कुरामा पनि युद्ध नै भइरहेको छ। कसको राम्रो, तेरो राम्रो कि मेरो राम्रो, यस्तै कुराहरू देख्न सकिन्छ। नेपाली चलचित्र क्षेत्रका मेकर्सहरू कोही भन्दा कोही कम देखिँदैनन्। यति बेला त छाड म छाड नै चलिरहेको छ। अब पोस्टर त छाडे, कस्तो छाडे त, कसको पोस्टर धेरै राम्रो छ, अनि दसैँको फुलपातीमा फाइनल्ली कुन कुन मुभीहरू आउने भए त? आउनुस् आजको यस भिडियोमा कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। केही समय अगाडिको कुरा गर्ने हो भने यो आउँदो दसैँ फुलपातीको अवसर पारेर चारवटा मुभी रिलिज गर्ने तयारी भइरहेको थियो। तर यति बेला भने एउटा चलचित्रले आफ्नो डेट सारेको छ र तीनवटा चलचित्रले भने दसैँ फुलपातीको दिन आफ्नो डेट कन्फर्म गर्दै नयाँ नयाँ पोस्टरहरू सार्वजनिक गरेका छन्। नयाँ नयाँ पोस्टरहरू पनि यस्तो छ कि कसको राम्रो, यसको राम्रो कि उसको राम्रो, तेरो राम्रो कि मेरो राम्रो, यस्तै कुराहरू देख्न सकिन्छ। हुन त दसैँ फुलपातीको दिनमै रिलिज हुने भनिएको चलचित्र जारी टूले भने आफ्नो डेट चेन्ज गरेको छ र अब जारी टू दसैँ फुलपातीको दिन होइन, त्योभन्दा अगाडि नै ठिक असोजको 3 गतेबाट हलहरूमा रिलिज हुने भएको छ, जसले आफ्नो अफिसियल पोस्टर सार्वजनिक गर्दै आफ्नो डेट कन्फर्म गरेका छन्। अब यता जारी टू त सर्यो, तर उता तीनवटा चलचित्र भने एकदमै धेरै प्रतिस्पर्धा गरेको देखिँदैछ। चाहे त्यो पोस्टर होस्, चाहे त्यो पब्लिसिटी नै किन नहोस्, ठुलो ठुलो होर्डिङ बोर्डहरू लगाउनेदेखि मिडिया प्रचार प्रसारमा समेत सबैको यति बेला कम्पिटिसन चलिरहेको छ। उता केही दिन अघिदेखि नै सन्तोष सेनले आफ्नो चलचित्र बलिदानको ठुला ठुला पोस्टरहरू सार्वजनिक गर्दै आइरहेका थिए र त्यसै गरी फेरि यता अर्को चलचित्र माइती घरलाई हेर्ने हो भने यस चलचित्रका मेकर्सहरूले पनि ठुलो ठुलो होर्डिङ बोर्ड टाङ्न थालिसकेका छन् र उनीहरू यस्तोसम्म स्ट्याटस लेख्न भ्याउँछन्, अब कुनै पनि कुराको कमी गरिने छैन, बच्चादेखि बुढासम्म, गाउँदेखि सहरसम्म सबैलाई थाहा हुनेछ यो चिज के हो भनेर। यस्ता यस्ता स्ट्याटस लेख्दै बलिदान र माइती घरका मेकर्सहरू पोस्टर सार्वजनिक गरिरहेका छन् र आफ्नो फिल्मको प्रचार प्रसार गरिरहेका छन्, जुन चलचित्र एउटै डेटमा रिलिज हुँदैछ। र त्यसै क्रममा उता अर्को चलचित्र हरिबहादुरको जुत्ता, जुन चलचित्र दसैँ फुलपातीको दिनमा आउँछ कि आउँदैन, यो कुराले हामीलाई धुकचुक धुकचुक बनाइरहेको थियो। तर फाइनली आफ्नो अफिसियल पोस्टर सार्वजनिक गर्दै फुलपातीकै दिन आउने घोषणा गरिसकेका छन्। अब हरिबहादुर भन्ने क्यारेक्टर एउटा यस्तो क्यारेक्टर हो जुन नेपाली दर्शकहरूमाझ एकदमै धेरै लोकप्रिय छ, जसको बोली, हाउभाउ अनि गेटअप एकदमै इन्ट्रेस्टिङ छ। यो क्यारेक्टरलाई नेपालमा आइकोनिक क्यारेक्टर मान्न सकिन्छ। भलै यस चलचित्रको स्टोरी दमदार नभए पनि हरिबहादुर भन्ने क्यारेक्टरले मात्रै पनि दर्शकहरूलाई फुल इन्टरटेनमेन्ट गराउँछ र हरिबहादुरको पोस्टर पनि निकै गजबको आएको छ र उता माइती घरको पोस्टर पनि ठिकठाकै देखिएको छ। तर कलाकारहरू भने दमदारै छन्। यता हरिबहादुरको जुत्तामा पनि उस्तै दमदार कलाकारहरू छन्। अब एउटै डेटमा रिलिज हुने यी दुई चलचित्रहरूले पोस्टर सार्वजनिक गरिरहँदा सन्तोष सेन भने उता चुप लागेर बस्न सकेनन्। यता सन्तोष सेनले पनि हत्त न पत्त गर्दै आफ्नो चलचित्रको पोस्टर सार्वजनिक गरे। तर उनले सार्वजनिक गरेको पोस्टर भने नयाँ होइन। अहिलेसम्म बलिदानको मेकर्सहरूले आफ्नो चलचित्रको कन्टेन्टहरू त्यति छताछुल्ल रूपमा प्रस्तुत गरेकै छैनन्। धेरै कुराहरू लुकाउन खोजिरहेका छन् अनि धेरै कुराहरू सम्हालेर देखाउन खोजिरहेका छन् बिस्तार बिस्तार गर्दै। सन्तोष सेनले हिजो मात्र रिलिज गरेको पोस्टर हामीले यसभन्दा अगाडि रिलिज गरेको एउटा ग्लिम्समा देखिसकेका छौँ। अब सबैले देखाउन थालिसके अनि देखाउने दिन पनि नजिक नजिक आउँदैछ, जसमा बलिदान, हरिबहादुरको जुत्ता अनि माइती घर। अब यति बेला हामी यी चलचित्रको टिजर र टेलरको पर्खाइमा छौँ। कस्तो आउला त टिजर र टेलर? त्यहाँबाट भने पक्कै पनि केही अनुमान लगाउन सकिन्छ, कुन चलचित्रको थिम कस्तो हो अनि कुन चलचित्रले कस्तो लेभल लिन सक्छ। पक्कै पनि हामीले यहाँबाट केही अनुमान भने लगाउन सक्छौँ। तपाईँहरूलाई यी चलचित्रहरूको पोस्टर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।